एलीको छोराहरू चाहिँ पछाडि गएर चाहिँ नष्ट भएको कुराहरू पाउँछौँ। अब के बुझिन्छ भन्दै गर्दा चाहिँ हामीले कोही माथि कसैको पनि हामी अधीनतामा बस्छौँ भने चाहिँ हामी पतन भएर जान्छौँ, हामीमा चाहिँ घमण्ड आउँछ। लुसिफर त्यस्तो राम्रो स्वर्गदूत हो नि, स्वर्गमा झ्याङ झ्याङ एकदमै आराधना गर्ने, शक्तिशाली पावरफुल आराधना गर्ने त्यो लुसिफर हो, जुन चाहिँ स्वर्गदूत परमेश्वरले बनाउनु भएको। हेर्नुहोस् है त, अब त्यो व्यक्ति चाहिँ परमेश्वरको अधीनमा रहन चाहेन अनि परमेश्वरको अधीनतामा नरहन चाहेको कारण चाहिँ त्यो व्यक्ति चाहिँ स्वर्गबाट के भयो त? स्वर्गबाट चाहिँ खसालियो। अनि जसरी त्यो स्वर्गबाट खसालिँदैछ आज त्यो पतन भएर गएको छ। हेर्नुहोस् है त, अथवा त्यसले त्यो व्यक्ति, अनि आज जो व्यक्तिहरू चाहिँ अधीनतामा बस्न सक्दैन त्यो व्यक्तिहरू चाहिँ के हो भनेर बाइबलले हामीलाई स्पष्ट भन्छ भने चाहिँ त्यो व्यक्ति चाहिँ अथवा त्यो व्यक्तिमा चाहिँ लुसिफरको आत्मा आउँदैछ। हाम्रो छोराछोरीमा कतिपटक लुसिफरको आत्मा आइरहेको हुन्छ, हाम्रो परिवारभित्र, हाम्रो मण्डलीभित्र पनि आज लुसिफरको आत्माहरू आइरहेको हुन्छ। हो, वास्तविक कुरा चाहिँ यहाँनिर पावलले किन रोमीको पुस्तक 13 अध्यायमा चाहिँ किन पावलले चाहिँ प्रशासकहरूको अधीनमा बस्छ भनेर भन्दै गरे त? किन यहाँनिर हरेक व्यक्तिहरू चाहिँ जुन व्यक्तिको अधीनमा बस्छौँ ती व्यक्तिलाई चाहिँ परमेश्वरले चुनेको हुन्छ, परमेश्वरले खटाएको हुन्छ भनेर चाहिँ किन यहाँनिर रोमीको पुस्तकमा पावलले भने भन्दै गर्दाखेरि चाहिँ रोमीको त्यति बेलाको रोम साम्राज्यको त्यति बेलाको बृहत्त फैलिएको मण्डलीहरू चाहिँ के थियो त? एक अर्कामा ठुटफुट गर्ने, एक अर्कामा झैझगडा गर्ने, एक अर्कामा तेरो मेरो भन्ने, के के को बारेमा झगडा गर्ने। जस्तै येशू प्रभु चाहिँ रातभरि गएर प्रार्थना गरिरहनुहुन्थ्यो, यीशुका चेलाहरू चाहिँ के भन्थे? को ठुलो, तँ ठुलो कि म ठुलो भनेर एकदम आफू आफूमा टोकाटोक भइरहन्थ्यो। हेर्नुहोस् है त, त्यही कारणले यो रोमीको मण्डलीमा चाहिँ यस्ता व्यक्तिहरू थिए जो व्यक्तिहरू चाहिँ आफूभन्दा माथिको व्यक्तिहरूसँग अधीनमा बस्न नचाहने व्यक्तिहरू थिए। अगुवा, पास्टर, लिडर्सको भयो, बाबुआमाको भयो, देशको भयो, कानुनको भयो, हरेक कुराको अधीनमा त्यो बस्न नसक्ने व्यक्तिहरू भएको कारण चाहिँ यो व्यक्तिहरूले चाहिँ पावलले भन्दैछन् कि यदि तिमीहरू चाहिँ अधीनतामा बस्न चाहेनौ भने अथवा अधीनतामा बसेनौ भने चाहिँ परमेश्वरको दण्ड चाहिँ तिमीहरूमा आउनेछ।